नमस्कार, कार्यक्रम इलेक्सन एक्सप्रेसमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, इलेक्सन एक्सप्रेसमा हामीले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको विषयवस्तुमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। विशेष गरी अहिले प्रतिनिधि सभा निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फ उम्मेदवारी दिनुभएका उम्मेदवारहरूसँग उहाँहरूका चुनावी एजेन्डा र घर दैलो अभियानमा मतदातासँग उहाँहरूका कस्ता बाचा छन्, यिनी विषयमा हामी केन्द्रित भइरहेका छौँ। आज हामीसँग कार्यक्रम इलेक्सन एक्सप्रेसमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुभएका एक युवा उद्यमी हुनुहुन्छ। उहाँ अब राजनीतिमा आउने उद्देश्यसहित फेरि एकपटक आफूलाई फरक रूपमा उहाँले चिनाउने प्रयास गरिराख्नु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुभएका स्वतन्त्र रूपमा उहाँ निर्वाचनमा होमिनु भएको छ। असिममान सिंह बस्न्यात आजको हाम्रो अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? हजुर। अब युवा उद्यमी भनेर हामीले चिनिराखेको होइन, पठाओ त सबैको मुखमा पनि झुन्डेकै छ, सबैको मोबाइलमा एउटा उहाँहरूले एप पनि इन्स्टल गर्नुभएको छ, रेगुलर उहाँको दैनिक जीवनको एउटा अभिन्न पाटो जस्तो बनेको छ होइन।
हजुर,
अब त्यही हो, एउटा तपाईँले भनौँ सबै नागरिकको, आम नागरिकको विश्वास जितेर जसरी पठाओलाई स्थापित गर्न सक्नुभयो, त्यस्तै केही आफ्नो व्यक्तिगत पहिचान पनि हुनुपर्छ भनेर राजनीतिमा आउँदै हुनुहुन्छ कि उद्देश्य के हो?
राजनीतिमा पहिचान बनाउन मलाई सायद नपर्ने थियो होला। आफ्नै काम आफ्नै धन्दामा हुमल्लिरहेको भए बरु त्यहाँनिर मैले नाम कमाउन सक्थेँ होला। राजनीति चाहिँ मैले नितान्त सेवाको लागि, जिम्मेवारीको लागि, व्यतिथिको विरुद्ध बोल्नको लागि सोचेर चाहिँ होमिएको मात्रै हो।
अब यो तपाईँले भन्नु नितान्त सेवा भन्नुभयो, सेवा त एक हिसाबले पठाओमा व्यवसाय सँगसँगै सेवा पनि जोडिएको छ। मान्छेलाई कस्तो आपद परेको हुन्छ होइन, घरको ढोकामै पठाओको सेवा सुविधा हुन्छ, त्यो सुविधा उहाँहरूले पाइरहनु भएको हिसाबले त्यो सेवाको रूपमा पनि परिराखेको छ।
हजुर
आम जनमानसले यसै पनि पठाओले सेवा गरेको भनेर बुझेकै छ होइन।
हजुर, हो।
तपाईँ कस्तो किसिमको सेवा दिन चाहनुहुन्छ भन्ने प्रश्न।
राम्रो प्रश्न सोध्नुभयो, धन्यवाद। मैले जुन विगत 8 वर्षदेखि गरिरहेको सेवा छ त्यसबाट कमाएको थोरै बहुत इज्जत र मान्छेले मलाई दिएको स्याबासी, त्यतिले मात्र देशमा ठुलो परिवर्तन आउला जस्तो मलाई लागेन। केही परिवर्तन त लिएर आयो, तर अब परिवर्तन चाहिँ नि हामीले योभन्दा अझै ठुलो, अहिले हामीले 2 लाख चान्चुन रोजगारी सृजना गर्न सकेका छौँ पठाओबाट भने अब देशले 20 लाख रोजगारी सृजना गर्नुपर्नेछ। 40 लाख बेरोजगार युवाहरूमध्ये 20 लाखले मात्र रोजगारी पाउने हो भने पनि हाम्रो समाज, हाम्रो अर्थतन्त्रले ठुलो फडाङ मार्न सक्नेछ। त्यो गर्नको लागि कोही न कोहीले भित्र गएर आफैले भोगेको पीडाहरू त्यहाँनिर पस्किनुपर्छ। सायदै कोही उद्यमी होला जसले चाहिँ नि त्यहाँ गएर उद्यमको लागि कुरा गर्नुभएको छ। जहिले पनि उहाँले कि त आफ्नो पार्टी वा आफू जस्ता अरू उद्यमीको मात्र कुरा गर्नुभयो, ठुलाहरू। हामी त सानो उद्योगको एउटा रिप्रेजेन्टेटिभ मात्र, हामी त स्टार्टअपलाई कसरी नेपालमा मेन स्ट्रिम जसरी लिएर जान सक्छौँ भन्ने सोच्नु।
ठिक छ, त्यो त तपाईँहरूले झन् गर्व गर्ने कुरा छ नि, ग्रासरुट लेभलसम्मको होइन पब्लिकहरूलाई तपाईँले सेवा दिनु पाउनु भएको छ नि त होइन, सबैको पहुँचमा पुग्ने सेवा दिन सक्नु भएको छ, त गौरव गर्ने कुरा हो नि।
हजुर हजुर, तर त्यो काठमाडौँ सेन्ट्रिक मात्र भयो, त्यो ठुला सहरहरूमा मात्र भयो। गाउँमा पनि त धेरैजना उद्यमी हुनुहुन्छ, उहाँहरूको आवाज त कसैले उठाउनु भएको छैन। त्यो आवाज उठाउनलाई त सदनमा जानै पर्ने रहेछ र त्यो आवाज उठाउनको लागि म र अरू एक दुईजना म जस्ता उद्यमीहरूले चाहिँ चुनाव लड्दै हुनुहुन्छ, उहाँ सबैजनाले जित्नुहुन्छ भन्ने कामना चाहिँ मैले गरिरहेको छु।
भनेपछि नाम र दाम भएर नपुग्ने रहेछ होइन, एउटा निश्चित कुनै बिन्दु हुँदो रहेछ, जति धेरै सफलता हासिल गरिसकेर सबै कुरा सम्पन्न जीवन भए पनि लास्टमा पुग्न चाहिँ राजनीतिमा पर्छ नै पर्छ है, त्यस्तो देखियो त।
नाम र दाम त हजुर पर्दैन। राजनीति गर्न जान लागि होइन, म त सेवा गर्न जानला, म त जिम्मेवारी लिन जानला भनिरहेको छु। यो जिम्मेवारी पुरा गरेपछि मलाई त आनन्दसँग घरमा बसेर रिटायर भएर बस्नु छ। आजको जिम्मेवारी मैले भनिहालेँ, 20 लाखलाई रोजगारी सृजना गर्नको लागि त्यहाँ आवाज उठाउनको लागि म जान ला हो भनेर। यदि
युवाहरूलाई देशमै बाँधेर राख्न चाहनुहुन्छ, देश बाहिर जान नपरोस्।
हामीले विगतको 15-16 वर्षदेखि जहिले पनि हाम्रो युवालाई एक्सपोर्ट गऱ्यौँ, अब आउने केही वर्षमा युवाले बनाएको प्रडक्टलाई चाहिँ एक्सपोर्ट गर्न पाऊँ भन्ने चाहिँ मेरो चाहना हो।
अब चुनावी एजेन्डा पनि होलान्, निर्वाचन आयोगले त यो दलहरूले ढिलासुस्ती गरेको हिसाबले घोषणापत्र छिटै बुझाऊ भनेर म्याद दिएर 3 गतेसम्मको दिएको थियो।
हजुर हजुर
त्यो दलहरूलाई मात्र होइन, फेरि प्रत्येक उम्मेदवारलाई पनि हो।
हजुर,
तपाईँ त स्वतन्त्र उम्मेदवार भनेपछि तपाईँका एजेन्डाको फेरिस्तै होला, तपाईँ त युवालाई देशमै रोक्न चाहनुहुन्छ, के के छन् योजना यहाँको?
छैन, मेरो तिनवटा मात्रै छ। अब धेरै बनाएर लामो बनाएर त्यो बिकाउनको लागि, सबैलाई समेट्नको लागि बनाउने आफ्नो पाटो भयो। मैले त्यो गरेको छैन। मैले के भनेको छु भने मैले 2 लाख रोजगारी सृजना गरिसकेँ।
जम्मा तिनवटा एजेन्डा हो तपाईँको।
हजुर, अब 20 लाखलाई रोजगारी दिनको लागि केही नीतिहरू बनाउनुपर्छ, केही नीतिहरू परिमार्जन गर्नुपर्छ, त्यो गर्न जान्छु भनेर भने। दोस्रो, म जस्तो सबै चुनिएर गएका व्यक्तिहरूले चाहिँ नि 5 वर्षसम्म हराउन पाउँदैन। हरेक महिना आफ्नो निर्वाचन क्षेत्रमा गएर आफूले आफूलाई निर्वाचित गरेर पठाएको जनताहरूको अगाडि के के गरेँ र किन गरेँ, अब मैले के के गर्दैछु र कहिलेसम्म गर्छु भनेर आफ्नो फेरिस्त चाहिँ देखाउनु पर्नेछ। तेस्रो, हाम्रो क्षेत्रमा यति धेरै इन्टेलेक्चुअल मान्छेहरू, बौद्धिक वर्गहरू हुनुहुन्छ। 130 जना त भूतपूर्व सचिव मात्र हुनुहुन्छ त्यो क्षेत्र, त्यति सानो क्षेत्रमा। उहाँहरूको एक्सपर्टिजलाई नयाँ पुस्तासँग जोड्ने माध्यम बनाउनु छ। मलाई मेन्टरसिपको कल्चर सुरु गर्नु छ। मैले केही मेन्टरसिप गर्ने मौका पाउँदै गर्दा एक युवालाई मेन्टर भयो भने कति सजिलो हुँदो रहेछ भन्ने कुरा चाहिँ मजाले देखेको छु।
तपाईँहरूको सोच चाहिँ उहाँहरूलाई पनि बुझाउनु भयो, यस्तो छ मेरो सोचाइ भनेर?
मैले बुझाउँदैछु। घर दैलो त भर्खर सुरु भयो, मैले बुझाउँदैछु, बुझ्दै पनि हुनुहुन्छ उहाँहरूले। धेरै ठुलो बाचा गराएर रहेनछ, यति बाचा त पुरा गर्न सक्छौ होला भनेर चाहिँ नि आशीर्वाद चाहिँ दिइराख्नु भएको छ। यति हो मेरो।
त्यसो भने काठमाडौँ क्षेत्र नम्बर 1 किन भन्ने प्रश्न पनि उठ्ला, तपाईँले बिस्तारै भनिदिनुहोस् है। अब तपाईँको आफ्नो सोच होला, कतिपय नयाँ नयाँ ठाउँ खोजेर पनि पटक पटक निर्वाचनमा जितिसक्नु भएको आफ्नो ठाउँ छोडे पनि नयाँ ठाउँमा पुगिराख्नु भएको हुन्छ होइन?
हजुर हजुर
तपाईँ चाहिँ अब त्यहाँको स्थानीय भएको हिसाबले अथवा त्यहाँका मतदातासँग नजिक भएको हिसाबले अथवा काठमाडौँमै मैले सेवा दिएको छु पठाओको, काठमाडौँ मेरो लागि ठिक हुन्छ भनेर सोच्नुभयो कि के लाग्यो?
हजुर। म जन्मेको काठमाडौं–१, दिल्ली बजार, कालिकास्थान। म हुर्केको त्यही स्थान, म त्यहीँ बस्छु। मेरो अफिस काठमाडौँ क्षेत्र नम्बर 1मै छ। नेपालको सबैभन्दा ठुलो रोजगारी दिने अफिस काठमाडौँ 1मै छ।
क्षेत्र नम्बर 1मै छ।
हजुर, त्यहाँको समस्या मैले बुझ्छु, त्यहाँको परिस्थिति मैले बुझ्छु। मलाई यदि चुनाव तैँले 100% जित्छस् तर यो क्षेत्रमा जा भनेर कुनै क्षेत्रमा पठाउने भएको भए त्यो क्षेत्रको मैले समस्या बुझ्दिन्थेँ, त्यहाँको वेशभूषा भाषा बुझ्दिन्थेँ, त्यहाँको मान्छेको मनसाय बुझ्दिन्थेँ। त्यहाँ चुनाव जितेर मात्र मैले केही परिवर्तन गर्न सक्दिन्थेँ। तर काठमाडौं–१मा मैले गर्न सक्छु र गर्छु भन्ने मलाई त्यति आत्मविश्वास चाहिँ छ।
हजुर, त्यो क्षेत्रको प्राथमिकताहरू के के होला त? मतदाता के अपेक्षा राख्छन्?
त्यहाँको मतदातालाई धेरै ठुलो समस्याहरू मैले देखेको छुइनँ। देखेको समस्याहरू चाहिँ बाढी, हाम्रो क्षेत्रमा भएको तिनटै खोलाहरूले वर्षेनी बाढी लिएर आउँछ, त्यसलाई कसरी समाधान गर्ने। पार्किङ, त्यहाँ भएको व्यवसायहरूले पार्किङ नपाएर धेरैजना कस्टमरहरू, ग्राहकहरूले चाहिँ नि त्यहाँ आइराख्नु भएको छैन। सरकारी सबैभन्दा धेरै खुल्ला चौर भएको क्षेत्रमा पार्किङ पाइरहेको छैनौँ, त्यो पार्किङलाई व्यवस्थित गर्ने। त्यहाँ युवाहरूलाई त्यो क्षेत्रमै केही सुरुवात गराउनको लागि हामीले केही पनि इन्सेन्टिभ दिन सकेका छैनौँ, त्यहाँ इन्सेन्टिभाइज गर्ने। त्यहाँ एउटा पनि राम्रो पार्क छैन, पार्क बनाउने। त्यहाँ नेपालको सबैभन्दा ठुला सडक भए तापनि सबैभन्दा लामो ट्राफिक जाम पनि त्यही क्षेत्रमा हुने, त्यसलाई कसरी म्यानेज गर्ने। यस्तै ससाना कुरा छन्। हामीले कागजी विकास धेरै गऱ्यौँ त्यो ठाउँमा, अब मगजी विकास गर्नुपर्ने छ त्यो ठाउँमा।
अब तपाईँलाई त यो यति विषय अध्ययन गर्नै परेन होला, आफूले जे भोग्नुभयो त्यही आधारमा सरसर्ती तपाईँले यी कुराहरू प्राथमिकतामा पर्छन् काठमाडौँ क्षेत्र नम्बर 1 को भनेर बुझिहाल्नुभयो।
हजुर हजुर
अब तपाईँ मत माग्न घर दैलोमा गइराख्नु भएको छ नि, त्यहाँ पुगेर घर दैलोमा भेटेको मतदातालाई नमस्कार एकपटक गरिसकेपछि तपाईँले म असिममान सिंह बस्न्यात मात्रै भन्नुहुन्छ कि तपाईँलाई थाहा होला पठाओ, त्यसको प्रबन्ध निर्देशक मै हुँ, नेपालमा यो राइड सेयरिङ एपलाई मैले इस्टाब्लिस गरेँ भनेर त्यो पनि तपाईँले सँगै जोडेर लानुपर्छ कि व्यक्ति मात्रै चिनाएर काफी छ घर दैलो अभियानमा?
हजुर। एउटा सर्वेक्षण गरेका थियौँ हामीले अलि अगाडि, मेरो नाम लिएर सर्वेक्षण गर्दाखेरि 64 दशमलव कति 65को हाराहारी प्रतिशतले चाहिँ मेरो नामबाट मलाई चिन्नु हुँदो रहेछ। हाम्रो क्षेत्रमा गरेको 22वटा बुथ छ, बुथको सर्टन डेटा लिएर हामीले गर्दाखेरि चाहिँ चिन्नु हुँदो रहेछ। त्यही कारण धेरै ठाउँमा मैले भन्नु परेको छैन, कोही कोही ठाउँमा तपाईँलाई काहीँ न काहीँ देखाएको छु भनेर भन्नुहुन्छ र त्यो भन्दाखेरि मैले चाहिँ यो कम्पनी सुरु गरे हो भनेपछि ए अँ त्यही देखा, तपाईँको टिकटक एकदमै हामी कहाँ आइरहेको छ, तपाईँलाई हामीले त्यहाँ देखिरहेको छौँ इन्टरभ्यूहरूमा देखिरहेछौँ भनेर भन्नु हुँदो रहेछ। तर मैले मेरो कम्पनीको नाम अगाडि सारेर मेरो नाम चाहिँ बेच्नु परे अहिलेसम्म चाहिँ छैन।
छैन। खुसी हुनुहुन्छ तपाईँलाई देखेर घर दैलो अभियानमा तपाईँ पुग्दाखेरि? एउटा स्वतन्त्र उम्मेदवार नि तपाईँ त कुनै पार्टीको झन्डा बोकेर पुग्नुहुन्न, कतिको आशावादी हुनुहुन्छ तपाईँसँग?
हजुर हजुर। धेरैजना चाहिँ पार्टी नै जितोस्, पार्टीको मेजोरिटी गभर्मेन्ट बनोस् भनेर भन्ने अपेक्षा राख्नु हुँदो रहेछ उहाँहरूले चाहिँ, किनभने उहाँहरूले भोट हालेको सांसद पार्टीको सांसदको पार्टीले सरकार बनाउँदै गर्दा उहाँ मन्त्री हुन सक्ने भनेर अपेक्षा चाहिँ हुँदो रहेछ।
सम्भावना हुन्छ।
तर 138जना मिनिमम चाहिन्छ, 138जनाबाट छानिने 25जना र 25जनामा पर्न पर्ने त्यो क्षेत्र चाहिँ मलाई चाहिँ शङ्कै लाग्छ त्यो क्षेत्रबाट कोही मन्त्री हुनुहुन्छ भनेर। तर मैले उहाँहरूलाई के भन्छु भने तपाईँले मेजोरिटी हुने पार्टीको क्यान्डिडेटलाई भोट हाल्दै गर्दा त्यो व्यक्तिले सदनमा गएर तपाईँको समस्याको बारे कुरा गर्ने मौका चाहिँ पाउनुहुन्छ कि हुँदैन त्यो पनि ख्याल चाहिँ गरिदिनु होला। एउटा स्वतन्त्रले चाहिँ हरेक सेसनमा 2 मिनट भए पनि बोल्ने समय चाहिँ पाउँछ।
अब त्यो अपेक्षा उहाँले राख्नु स्वाभाविक होला नि त। विगतमा उहाँले जसलाई जिताएर पठाउनु भयो नेपाली कङ्ग्रेसबाट होइन, सांसदमा जसलाई उहाँहरूले उम्मेदवार बनाएकोलाई जिताएर पठाउनु भएको छ प्रकाश मान सिंह, उहाँ यसपटक चुनावमा हुनुहुन्न होइन, उहाँ त उप प्रधानमन्त्रीसम्म भइसक्नु भएको छ।
हजुर हजुर,
त्यो ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ भने उहाँ जस्तो एउटा पोजिसनमा सांसद भइसकेपछि मन्त्री उप प्रधानमन्त्रीसम्म बन्ने खालको व्यक्तिलाई जिताउन पाए हुन्थ्यो भन्ने त्यहाँको मतदाताले अपेक्षा गर्नु गलत हो र?
एकदमै सही हो, एकदमै सही हो। मैले पनि उहाँहरूलाई त्यही नै कामना गर्छु, तपाईँहरूको भोटबाट हाम्रो क्षेत्रबाट कोही मन्त्री हुन पाओस् भनेर। कामनाले मात्र हकिकत त परिवर्तन हुँदैन नि। आजको दिनमा मसँगैका प्रतिद्वन्द्वीहरू एकदम राम्रा राम्रा मान्छे भए तापनि आजै प्रधानमन्त्री, उपप्रधानमन्त्री वा मन्त्री बन्ने छाँटकाट चाहिँ अहिले यो चुनावपछि चाहिँ मैले पनि देखाएको छैन। भविष्यमा उहाँहरू मन्त्री प्रधानमन्त्री हुन पाएको मैले पनि हेर्न पाऊँ, हाम्रो क्षेत्रको पनि कोही त प्रधानमन्त्री होस् भनेर मैले पनि कामना गरेको छु। तर आज कोही पनि हुन्छ जस्तो मलाई लाग्दैन।
अब यहाँले चाहिँ रोजगारीलाई मुख्य प्राथमिकतामा राख्नु भएको छ, विकास र अन्य पूर्वाधारका कुराहरू छँदैछन् होइन, तर अहिले जुन व्यवस्थामा हामी छौँ नि देशमा, त्यो व्यवस्थाको पक्षमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न पनि आउला।
हजुर।
तपाईँका विगतका अभिव्यक्ति हेर्ने हो भने राज संस्था हुनुपर्छ भनेर वकालत गरेको पनि सुनिन्थ्यो। त्यो हिसाबले तपाईँलाई यो प्रश्न राख्यो भने तपाईँको जवाब के हुन्छ? मतदाताले त्यो पनि तपाईँलाई अपेक्षा राख्न सक्छन्।
सोधेको छ मैले त्यो बेला तपाईँले भनेको आधी पार्ट ठिक हो, त्यसपछिको अर्को पार्ट चाहिँ नि यहाँ मिस भएको छ। मैले के भनेको छु भने यो नेपालको 6-7वटा विषय चाहिँ यो खिल जस्तो गढेका विषयहरूलाई हामीले चाहिँ जनतामा लगेर जनमत सङ्ग्रह गर्नुपर्छ भनेर बोलेको छु, जसमा राष्ट्र प्रमुख को र कस्तो एक हो, धर्म कुन कुन धर्मलाई राष्ट्रिय धर्म भन्ने वा कुनै पनि धर्मलाई हामीले नमान्ने दोस्रो, हाम्रो अहिलेको प्रदेश संरचना अहिले जस्तै हुनुपर्छ वा कस्तो हुनुपर्छ, त्यहाँको मुख्यमन्त्री मेयर जसरी डाइरेक्टली छानिने हो कि अहिले जसरी नै हरेक 2 वर्षमा चाहिँ मुख्यमन्त्री फेरिने, फेरिएको छ, यहाँ एक महिना नटिकेको पनि छ, त्यो पनि कुरा गरेको छु।
2 वर्ष नै 2 महिना पनि फेरेको उदाहरण छ।
प्रदेश कतिवटा हुनुपर्छ र प्रदेशले आफ्नो आर्थिक भार आफै सम्हाल्न सक्ने नियम राख्नुपर्छ कि पर्दैन, सो त्यो पनि छ। हामीले प्रधानमन्त्रीको प्रणाली कस्तो हुनुपर्छ त्यो कुराको पनि त निकाल्नु पर्नेछ। हामीले पोलिटिकल अपोइन्टमेन्टहरू, राजनीतिक नियुक्तिहरू अहिले जसरी मन लागि गर्न पाउने वा केही मापदण्ड बनाएर यो राजनीतिक नियुक्ति नै यदि राजनीतिज्ञमाथि औँला उठाउन मिल्ने निकायमा छ भने त्यहाँ राजनीतिक नियुक्ति गर्न दिने वा नदिने, अख्तियारमा, अदालतमा हामीले चाहिँ राजनीतिक नियुक्ति गर्न दिने वा त्यसलाई फ्री कम्पिटिसनबाट लिएर आउने जस्ता कुराहरू चाहिँ हामीले जनमत सङ्ग्रहबाट मात्र यसलाई चाहिँ नि हामीले निर्कोल गर्न सक्छौँ। होइन भने कोही न कोहीले यसको विरोध गरिरहेको छ र विरोधै विरोधमा हाम्रो एक पुस्ताले चाहिँ विरोध मात्र खेपेर आफ्नो उमेर सकाउँछ भन्ने चाहिँ मैले पहिलादेखि भनेर आएको कुरा हो।
भनेपछि यो तपाईँको आफ्नो कुनै यसमा स्पष्ट विचार होइन, जनताले जे भन्छन् त्यसलाई नै स्वीकार्नुहुन्छ भन्ने हो अभिव्यक्ति?
जनताको वारिस लिएर गएका 601 जनाले जनतालाई फेरि प्रश्न नगरिकन लिएको यो सबै एजेन्डाहरूमा डिसिजन थियो। मलाई लाग्दैन कि त्यो बेला भोट माग्दै गर्दाखेरि धर्मनिरपेक्ष हुनुपर्छ भनेर सबैले भोट दिएको थियो। मलाई लाग्दैन त्यो बेला प्रदेश यतिवटा हुनुपर्छ उतिवटा हुनुपर्छ भनेर भोट दिएको थियो।
त्यसो भनेर जनताले भोट दिएको होइन।
जनताले त मेरो क्षेत्रमा हुने समस्या सल्भ गर, समाधान गर भनेर पठाएको व्यक्तिले यति ठुलो डिसिजन लिँदाखेरि जनतामा त्यो प्रश्न कहिले पनि सोध्न गएन र त्यो कारणले आजसम्म पनि नेपालमा चाहिँ अशान्ति मचिरहेको छ।
त्यसो भने नि पटक पटक जनताबाटै निर्वाचित हुने तर जनतालाई नै धोका दिनेहरू फेरि के भनेर जनताको घर दैलोमा जान्छन् होला? त्यो एउटा मन त पहिलोपटक जाँदै हुनुहुन्छ नि त घर दैलोमा, ती नेताहरू पटक पटक त्यही मतदातामा चाहिँ कसरी फेस गर्छन् होला, कस्तो मनस्थितिले फेस गर्छन् होला?
हजुर हजुर। केही प्रधानमन्त्री हुनुहुन्छ जसले आज यो चौथो चुनावमा चारवटा भिन्न भिन्नै चुनाव क्षेत्रबाट लड्नु भएको छ। केही मन्त्रीहरू हुनुहुन्छ जो प्रधानमन्त्री हुन्छु भन्दै आफ्नो क्षेत्र, आफू बस्ने वासस्थानमा, आफ्नो टोली छिमेकमा आफ्नो अनुहार देखाउन नसकेर अरू अरू क्षेत्र जानुभएको छ। उहाँहरू त्यहाँ गएर चाहिँ नि फेरि यता जसरी झुटो आश्वासन र झुटो प्रतिबद्धता दिनुभएको थियो त्यहाँ गएर पनि त्यही दिनुहुन्छ। सायद हामीले एउटा नियम बनाउन जरुरी छ होला कि जो जहाँको बासिन्दा हो त्यही मात्र उठ्न पर्ने र बसाइसराई गरेको केही वर्षसम्म उठ्न नपाउने भन्ने नियम चाहिँ नि अब चाहियो कि जस्तो लाग्छ मलाई। नत्र जनतालाई उल्लु बनाइराख्ने, जनता उल्लु बनिराख्ने यो जुन चाहिँ साइकल छ त्यो हरेक 5 वर्षमा हामीले देख्छौँ।
त्यसरी एउटा घुमन्ते पाराले उम्मेदवार बन्दै हिँड्दा त चुनौती पनि छ नि त होइन? त्यति ल्याकत राख्नु पनि त आफैमै प्रभावशाली व्यक्ति भएन र तपाईँ आफ्नो ठाउँमै हुर्किनुभयो, जुन ठाउँमा हुर्किनुभयो, जहाँ पढ्नुभयो, जुन समाजमा घुलमिल हुनुभयो, त्यहाँ तपाईँलाई विश्वास गर्ने मान्छेहरू अलिक धेरै बढी हुन्छन्, तपाईँको जित्ने सम्भावना पनि अलिक बढी होला। यदि तपाईँ अर्को ठाउँमा गएको भए तपाईँलाई कसले चिन्थ्यो र? त्यो हिम्मत त तपाईँले गर्न सक्नु भएन, त्यो हिम्मत त उहाँले गर्नुभयो भन्ने कुराको त सराहना गर्नु पर्ला नि होइन सर?
मैले सधैँ एउटा घरमा चोरिरहेको छु र त्यो घरमा चाहिँ अलि ठुलो भोटे ताल्चा लगाएपछि मैले अर्को घरमा गएर चोर्दैमा म चाहिँ एकदम बहादुर अर्को घरमा चोर्न गएँ भन्न पनि पाइएन कि पाइन्छ त्यसो गर्न? यदि सबैजना त्यही क्षेत्रको उठ्यो भने त सबैजना बराबर हुने भयो नि त। यदि काठमाडौं 1मा काठमाडौं 1को बासिन्दालाई मात्र उठ्न दिने नियम आयो भने त सबैजना त्यो काठमाडौं 1मा उत्तिकै भिजेका मान्छे हुन्छन्। त्यही कारण मलाई चाहिँ के लाग्छ भने आफ्नो क्षेत्र छोडेर जानु भनेको रणभूमि छोडेर अर्कोको देशमा गएर लाउरे बनाए जस्तो हुन्छ
झुक्क्याउनै गएको है त्यो
धेरै जस्तोले। नत्र किन जान्छ भन्ने मैले प्रतिप्रश्न तपाईँलाई गरेँ भने तपाईँसँग उत्तर छ। बहादुरी देखाउन अर्को क्षेत्र गयो हो त?
होइन? तपाईँ सांसद भइसकेपछि तपाईँ काठमाडौँ क्षेत्र नम्बर 1 को मात्रै सांसद हुनुहुन्न नि त, तपाईँ त पुरै देशको सांसद बन्ने हो होइन?
हो हो
त्यो हिसाबले जहाँ पनि त जान मिल्ला नि त, जवाफदेही पनि छ।
हो, मिल्छ मिल्छ। मैले त्यही भने त,
तपाईँको जिम्मेवारी काठमाडौँ क्षेत्र नम्बर 1 मात्र हुँदैन, सबै देशैको लागि, सबै जनताकै लागि गर्नुपर्ने जिम्मेवारी हुन्छ।
मैले त्यो भने हो। यही प्रश्न हो, यही प्रश्न चाहिँ नि सबैले सबैलाई सोध्नुपर्ने प्रश्न थियो। त्यसो भए किन क्षेत्र छुट्याउने? सबै समानुपातिक प्रणालीबाट चाहिँ नि चुनिएर आए भइहाल्यो। किन त्यो व्यक्तिको अनुहार देखाउनु पर्ने? किन त्यो व्यक्तिलाई एउटा क्षेत्र तोक्नु पर्ने? त्यो पनि त प्रश्न छ नि।
तपाईँ कुनै पनि पार्टीमा किन जानु भएन, राजनीतिक दलमा? विगतमा तपाईँ पनि मतदाता त हो, तपाईँले पनि कुनै पार्टीलाई भोट हालेर कुनै उम्मेदवारलाई जिताउनु भएकै व्यक्ति हुनुहुन्छ होला।
समानुपातिकमा मैले पार्टीलाई भोट हाले हो, प्रत्यक्षमा मैले उम्मेदवारलाई भोट हाले हो। आजको
कुन पार्टीको भनेर नसोचिकन व्यक्तिलाई
व्यक्ति हेरेर मलाई अहिले एकदम रमाइलो लागिरहेको कुरा चाहिँ नि मान्छेले व्यक्ति र पार्टीको भिन्नता चाहिँ बिर्सिनु भएछ यसपालि। कोही एउटा व्यक्ति उठिराख्नु भएको छ भने त्यो व्यक्तिको पछाडिको पार्टीलाई हेरेर व्यक्तिलाई भोट हाल्ने हो भने त्यो व्यक्ति किन उठ्नु त त्यहाँनिर? त जे उठाइदियो पनि भयो होइन?
पार्टीको चुनाव चिन्हमा गएर ठ्याक्क छाप लगाइदिनु भइगयो होइन?
हो, त्यहाँ त व्यक्ति नै जानु परेन। व्यक्ति र पार्टीमा भिन्नता छ र हुनुपर्छ जस्तो मलाई लाग्छ। मलाई एउटा एकदमै मन नपर्ने कुरा चाहिँ विप भन्ने जुन लगाएको छौँ हामीले, त्यो गऱ्यो भने त मेरो क्षेत्रमा केही प्रब्लम भइरहेछ र मेरो प्रतिनिधिले मेरो क्षेत्रको बारे बोल्न नपाउने किनभने उहाँको पार्टीले उहाँलाई विप लगाइदिएछ भने त्यो प्रतिनिधि प्रतिनिधि रहे वा पार्टीको एउटा कार्यकर्ता रहे भन्ने प्रश्न पनि त हो।
ठिक छ, अब तपाईँले आफूलाई पनि त मत हाल्नुहुन्छ नि, एक मत त तपाईँको आफ्नै हुन्छ नि, तपाईँ त्यहीँको मतदाता हो होइन?
हो
प्रत्यक्षतर्फ त आफूले आफूलाई हाल्नुहुन्छ, समानुपातिकमा फेरि तपाईँले त्यहाँ विवेक प्रयोग गर्नुहुन्छ, के गर्नुहुन्छ त?
हो, विवेक प्रयोग गर्छु तपाईँले भने जस्तै। त्यो हेर्छु म, मेनिफेस्टो आउँदैछ, मेनिफेस्टो अध्ययन गर्नु पर्यो।
कुनै एउटा पार्टी त रोज्नु पर्यो, तपाईँले कुनै पार्टीबाट अपेक्षा पनि त राख्नुभयो होला नि।
त्यो मेनिफेस्टो त आउँदैछ नि त, भर्खरै आइरहेछ नि त मेनिफेस्टोहरू त, सबैको आइपुगे पनि छैन। त्यो मेनिफेस्टो पढ्नु पर्यो, मेनिफेस्टोमा उहाँहरूको प्रतिज्ञा के के छ हेर्नु पर्यो।
अहिलेसम्म त्यति साह्रो मूल्याङ्कन गर्नु भएको छैन कुनै पनि राजनीतिक दलको। अहिले अब वैकल्पिक शक्ति भनेर जसरी आवाजहरू उठिराखेको छ होइन, वैकल्पिक शक्तिहरूले त यसरी मत उम्मेदवारहरू उठाइराखेका छन् कि जो पार्टीसँग हिजो अस्तिसम्म चिन्जानै थिएन, होइन?
अहिले त म
एउटा उम्मेदवारले अर्को उम्मेदवारलाई चिन्जानै छैन उनीहरू बिच, र पनि त्यस्तो व्यक्ति छनौट गरिरहेको छ भने तपाईँ आफ्नो क्षेत्रमा प्रभाव एउटा जमाएको व्यक्ति त्यस्तो कुनै वैकल्पिक शक्तिभित्र जान पनि सक्नुहुन्थ्यो होला।
वैकल्पिकै हुनुपर्छ भन्ने छैन नि। मैले भन्ने त मेरो लागि मेरो लडाइँ कहिले पनि कुनै पार्टी विरुद्ध, कुनै पद विरुद्ध वा कुनै मान्छे विरुद्ध कहिले पनि थिएन, जहिले पनि प्रविधि विरुद्ध थियो। उहाँहरूले गरिरहेको गर्दै आएको कुराको विरुद्ध मात्र मैले बोले हो। यदि पुरानै पार्टीले पुरानै तरिकाबाट अझै पनि परिवर्तन नभइकन आउँछ भने त त्यो पार्टीलाई त म कहिले पनि समर्थन गर्दिनँ। र यदि नयाँ पार्टीले पनि पुरानो पार्टीको सिको गरेर त्यसरी नै आउँछ भने म नयाँ पार्टीलाई पनि समर्थन गर्दिनँ। समानुपातिकमा मैले भोट नहाल्ने पनि त मेरो एउटा अप्सन त बाँकी छ नि, त्यो छोड्न पनि सक्छु नि त, मैले मन खानु पर्यो।
छ। तपाईँ जस्तो जिम्मेवार व्यक्तिले फेरि त्यसरी मत नहालौँ भनेर आह्वान गर्नु त मिल्दैन होला।
अनि मैले मेरो व्यक्तिगत रूपमा यदि मलाई कसैले मन मेरो खाएन भने मैले भोट नहाल्ने मेरो एउटा अप्सन छ भने, मैले यदि नन अफ the above भन्ने कोटा भएको भए मैले सायद त्यो पनि युज गर्थेँ होला, तर त्यो पनि छैन। सो आजको दिनमा मैले गर्न मिल्ने भने यदि कुनै पनि पार्टीसँग मैले मेरो नैतिक र आधारभूत त्यो समझदारी देख्न सक्दिनँ भने मैले उहाँहरूलाई भोटै नहालिकन छोड्न पनि सक्छु नि त। भोट हाल्नै पर्ने बाध्यात्मक पनि त छैन हाम्रो।
छैन, छैन त्यो त। अब चुनावी खर्चको कुरा गरौँ न त। अब स्वतन्त्र उम्मेदवार कति खर्च गर्नुहुन्छ, योजना के छ यहाँको? यतिसम्म भयो भने चाहिँ चुनावमा खर्च गर्नलाई मेरो ल्याकत छ भन्ने हुन्छ नि एउटा योजना। हुन त अब निर्वाचन आयोगले एउटा तोकेको छ।
20 लाख तोकेको छ। मैले ओपनली पब्लिकली के भनेको छु भने 5 लाख मुनि नै खर्चमा यो चुनाव लड्न प्रयास गर्छु भनेको छु। मेरो क्षेत्रमा मैले सुनेअनुसार 1 करोडसम्म खर्च गर्छन् रे, सुने अनुसार रे।
रेमा नजानुहोस्, रेमा गरेको ठिक भएको भए तपाईँहरू किन आउनु पर्थ्यो र? नयाँ अनुहारहरू किन जन्मिनु पर्थ्यो र? 1 करोडसम्म खर्च गर्ने व्यक्तिले काम गरिदिएको भए किन नयाँ नयाँ उम्मेदवारहरू चाहिन्थ्यो?
मैले सुने नि, तर निर्वाचन आयोगले 20 लाखसम्म खर्च गर्नु भनेर भन्दै गर्दाखेरि मैले 20 लाख पनि धेरै हो, एउटा चुनाव क्षेत्रलाई 20 लाख खर्च गर्नु पनि धेरै हो भनिरहेको छु। चुनाव भनेको त एउटा पार्टी होइन नि, पार्टी भनेको त्यो रमाइलो गर्ने पार्टी, यो मैले राजनीतिक दलको कुरा गरेँ होइन, जहाँ चाहिँ नि जति धेरै खर्च गर्यो त्यति धेरै देखाउन पाउँछ र त्यति धेरै मत ल्याउन पाउँछ भन्ने कुरा चाहिँ नि यो गलत परिपाटी हो। मैले रे किन भनिरहेको छु भन्दाखेरि चुनावै लडेको एउटा कुनै मन्त्रीज्यूले एउटा इन्टरभ्यूमा मैले 12-14 करोडको खर्च भनेर बोल्नु भएको पनि मैले सुनेको छु, उहाँ मन्त्री हुँदै बोल्नु भएको पनि मैले सुनेको छु। मैले कुनै ठुलो दलको नेताले पनि 7-8 करोड खर्च हुँदो रहेछ भनेर बोलेको सुनेको छु। मेरो क्षेत्रमा चाहिँ 1 करोड भनेर मैले सुनेको छु।
अब तपाईँले भन्नुभयो 20 लाख त पैसा धेरै हुन्छ, त्यही भएर 5 लाखभन्दा कममै तपाईँले चुनाव लड्ने सोच बनाउनु भएको छ भनेर। त्यतिले घर दैलो अभियान गर्नु पर्यो, तपाईँसँग जाने भिड कतिजना हुन्छन्? अहिले तपाईँ के गर्दै घर दैलोमा गइरहनु भएको छ तपाईँतर्फ ध्यान आकृष्ट गर्नलाई? प्रत्येकको घरमा गएर ढोका ढकढकाउने कि कुनै टोलमा कुनै विशेष कार्यक्रमहरू आयोजना गरिराख्नु भएको छ?
आजसम्म कुनै पनि कार्यक्रम मैले आयोजना गरेको छैन। कुनै कुनै ठाउँमा चाहिँ मलाई भेट्नको लागि उहाँहरू 3-4 जना मिलेर आउनु, हामी तपाईँसँग भेट्न चाहन्छौँ भनेर भेट्न गएको छु। मैले आह्वान गरेर ठुलो त्यो पार्टी प्यालेसमा भोज भत्तेर गर्ने काम मैले गरेको छैन। घर घरमा जाने हो, सोसियल मिडियाबाट घर घरमा पुग्ने हो, पर्चा बोकेर घर घरमा पुग्ने हो। पर्चा दिँदै मैले मेरो गर्नु खोजेको यति मात्रै हो। मैले पाइप ल्याएर तपाईँको घरमा जोड्दिनँ, म रेलको कसम खाँदिनँ भन्दै भोट माग्ने हो। उहाँहरूलाई मेरो विगतमा गरेका कामहरू मूल्याङ्कन गर्दै भविष्यमा पनि यो केटोले के गर्ला है भनेर जस्तो लाग्यो भने भोट हाल्नुहुन्छ, नत्र भोट हाल्नुहुन्न।
हजुर, अब हामी अन्त्यमा छौँ।
हस्,
अब कुरा त धेरै छन्, कुराभन्दा यहाँ काम गर्नुपर्ने पदमा तपाईँ जान खोज्नुभएको हो। तपाईँको चुनाव चिन्ह त्रिभुज हो भन्ने मैले यहाँ बुझिरहेको छु।
हजुर।
यो चुनाव चिन्ह नै तपाईँले किन रोज्नुभयो?
त्रिभुज यो अलि लामो हुन्छ, कति समय छ म त्यसपछि व्याख्या गर्छु।
छोटोमा छोटोमा।
ओके, अब त्रिभुजको तिनवटा कुरा अहिले मैले चुनावको लागि मात्र इङ्कित गर्दै भन्यो भने एक भनेको मेरो भिजन हो, मेरो विचार एक भाग। अर्को भनेको मेरो मेहनत, मैले मेहनत नगरेसम्म मेरो विचारले मलाई पुग्दैन, मेहनत गर्नु पऱ्यो।
हो।
र भुइँको यो धर्को, तेस्रो धर्को भनेको मेरो धरातल हो, मेरो देश मेरो जनता, र मेरो देश मेरो जनता र मेरो धरातललाई बिर्सेर मैले जतिसुकै ठुलो सोच राखेर जतिसुकै मेहनत गरेँ भने पनि विकासको बिन्दुमा पुग्दैन। आध्यात्मिक हिसाबमा यो त्रिभुज त्रिकोण चाहिँ नि एउटा मात्रै यन्त्रले मा चाहिँ त्रिभुजको यन्त्र हुन्छ, त्यो चाहिँ मङ्गल यन्त्र, जसले चाहिँ नि लड्न र राम्रो हुन सिकाउँछ। त्यही कारण हजुर
हस्, जाँच जाँदै जित्ने कतिको आशावादी हुनुहुन्छ?
म त्यो अब
अत्याधिक मत ल्याउनु होला, त्यसमा दुविधा भएन, तर त्यो मत अत्यधिक मात्र भएर भएन, एक मतले पनि जित हार हुन्छ, त्यस कारण जित्ने कतिको सम्भावना देख्नु भएको छ आफूले?
हजुर कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। मैले त्यहाँसम्म सोचेको छैन। मैले त अहिले मेरो एजेन्डा सबैको घर घरमा पुऱ्याउनुहोस्।
हस्, धन्यवाद र तपाईँलाई शुभकामना पनि।
Thank you.
दर्शकवृन्द, कार्यक्रम इलेक्सन एक्सप्रेस आज हामीसँग काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवारी दिनुभएका असिममान सिंह बस्न्यात अतिथिको रूपमा हुनुहुन्थ्यो। उहाँको चुनावी एजेन्डा, घर दैलो अभियान र निर्वाचनमा उहाँ जसरी होमिनु भएको छ त्यसको तात्पर्य के हो, यिनै विषयमा केन्द्रित भएर छलफल गर्यौँ। आजलाई बिदा पाऊँ, नमस्ते।